के एउटा सानो देशको स्वाभिमान ठूला शक्ति राष्ट्रहरूले कुल्चिन पाउँछन्? हाम्रो आफ्नै नक्सामा भएको भूमिमा छिमेकीहरूले हामीलाई नै नसोधी सडक बनाउँछन् र तीर्थयात्रा सुरु गर्छन्। तर इतिहासमा पहिलो पटक काठमाडौँबाट यस्तो गर्जन सुनिएको छ, जसले दिल्लीदेखि बेजिङसम्म हलचल मच्चाएको छ। बालेन शाहको नेतृत्वमा नेपालले अब जी हजुरी होइन, सिधा आँखामा आँखा जुधाएर प्रश्न गर्न थालेको छ। के हो यो विवादको चुरो? र किन यो पटकको अडान पहिलेको भन्दा फरक छ? तर के नेपालले यसलाई चुपचाप सह्यो त? वैशाख 18 गते भारतले अचानक मानसरोवर यात्राको लागि आवेदन खुला गर्छ। रुट तय गरिन्छ, लिपुलेक पास। अचम्मको कुरा के छ भने यो बाटो तय गर्दा भारतले चीनसँग हात मिलाउँछ, तर जसको जमिन हो त्यो नेपाललाई एक शब्द पनि सोध्दैन। के हामी आफ्नै घरमा पाहुना भयौँ? भारतले त वास्ता नै गरेन, चीनले पनि नेपालको अस्तित्वलाई बेवास्ता गर्यो। यो केवल एउटा सडकको कुरा होइन, यो हाम्रो सार्वभौमिकतामाथिको प्रहार थियो। अब दृश्य बदलिएको छ। विगतका सरकारहरूले केवल खेद प्रकट गर्थे, तर अहिले सिंहदरबारमा बालेन शाहको प्रभाव र शिशिर खनालको कूटनीति छ। 2072 को राष्ट्रियताको जगमा उभिएको यो सरकारले 2 दिनमै भारत र चीनलाई दुवैलाई 6 बुँदे कूटनीतिक नोट पठाइदियो। सन् 1816 को सुगौली सन्धिको धुलो टकटक्याउँदै नेपालले भन्यो, महाकाली पूर्वको लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालकै हो र रहनेछ। के यो नोटले छिमेकीको निद्रा हराम गर्यो? के छिमेकीको जवाब सन्तोषजनक थियो? नेपालको नोट पुगेको केही घण्टामै भारतको जवाब आउँछ। उनीहरू भन्छन्, यो त 1954 देखिकै पुरानो बाटो हो, नयाँ केही छैन। तर प्रश्न यहाँ छ, के पुरानै हुँदैमा गल्ती सही हुन्छ? भारतले नेपालको ऐतिहासिक तथ्यलाई नै अस्वीकार्य भनिदियो। यता नेपालले आफ्नो संविधानमै चुच्चे नक्सा राखेर विश्वलाई सन्देश दिइसकेको छ, तर जमिन अझै पनि भारतीय सेनाको नियन्त्रणमा छ। यो एउटा यस्तो चेस खेल जस्तै भएको छ, जहाँ गोटीहरू त नेपालका हुन्, तर चाल अरूले नै चलिरहेका छन्। कसरी छिर्यो त भारतीय सेना नेपाली भूमिमा? इतिहासको एउटा कालो पाना पल्टाउँ। सन् 1962 को भारत-चीन युद्ध। त्यसबेला राजा महेन्द्रको शासन थियो। भारतले चीनमाथि निगरानी राख्न कालापानीमा सेना राख्यो। नेपालले 17वटा पोस्ट त हटायो, तर यो एउटा पोस्ट कहिल्यै हटेन। जवाहरलाल नेहरूको एउटा पत्र र महेन्द्रको मौनताले आज पुस्तालाई यो पीडा दिएको छ। के यो गल्ती सुधार्न अब बालेन सरकार सफल होला? इपिजीको रहस्य। विवाद सुल्झाउन प्रबुद्ध व्यक्ति समूह इपिजी बन्यो। प्रतिवेदन तयार भयो। दुवै देशका विज्ञहरूले हस्ताक्षर गरे। तर भारतले त्यो प्रतिवेदन बुझ्न समेत मानिरहेको छैन। किन? किनभने त्यहाँ सन् 1950 को सन्धि पुनरावलोकन गर्ने कुरा छ। भारत सहमति त गर्छ, तर कार्यान्वयन गर्दैन। यो हात्ती देखाउने दाँत जस्तै भएको छ। के चीन मात्र चोखो छ त? हामी भारतको मात्र कुरा गर्छौँ, तर उत्तरतर्फको छिमेकी पनि कम छैन। इतिहासमा चीनसँग तीन पटक युद्ध भएको छ। कहिले सगरमाथामा दाबी गर्ने त कहिले हुम्लामा सीमा मिच्ने। नेपालमा सानो राजनीतिक फेरबदल हुँदा चीनले भन्सार नाका ठप्प पारिदिन्छ। यो कस्तो मित्रता हो, जहाँ सानो कुरामा पनि नाकाबन्दीको धम्की दिइन्छ? चीन र भारत दुवैले नेपाललाई आफ्नो माइक्रोम्यानेजमेन्टभित्र राख्न खोज्छन्। चीन र भारत दुवैले 2072 को भूकम्प र कोभिडमा सहयोग त गरे, तर त्यसको बदलामा हाम्रो संविधान र आन्तरिक राजनीतिमा आफ्नो भूमिका खोजे। जब नेपालले आफ्नै विवेकले निर्णय गर्छ, तब नाकाबन्दी र दबाब सुरु हुन्छ। तर अब समय फेरिएको छ। बालेन शाहको यो अडान केवल एउटा चिठी मात्र होइन, यो नयाँ पुस्ताको आवाज हो। हामी छिमेकीको चित्त दुखाउन चाहँदैनौँ, तर हाम्रो जमिनमा अरूले रचगच गरेको पनि त सहँदैनौँ। के तपाईँलाई लाग्छ, बालेनको यो कूटनीतिक युद्धले लिपुलेक फिर्ता ल्याउन सक्ला? कि यो पनि इतिहासको अर्को अल्झिएको पाना मात्र बन्नेछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।